Hello, good afternoon guys, welcome back to my channel once again. र अहिले भने चाहिँ म यहाँ हाम्रो विकास बुबुको घरमा छु। अनि समयले चाहिँ अहिले 1 बजेको यहाँनिर समयले देखाइरहेको छ त्यहाँ घडीमा है। र अहिले चाहिँ हामी लाटपन्चरको है one of the most beautiful part place हामी जाँदैछौँ। आज चाहिँ मसँग दुईजना हाम्रो निचाहरू हुनुहुन्छ, एकजना आर्मी, एकजना चाहिँ प्रज्वल अनि एकजना प्रयास निचा हुनुहुन्छ हामीसँग। सो हामी चाहिँ सेवा गर्नु जाँदैछौँ माथि। कहाँ जाँदैछौँ हजुरहरूलाई अहिले हामी देखाउनेछौँ। यहाँ हुनुहुन्छ हाम्रो छुट्टीमा लौरे दाई, छुट्टीमा आएको बेला यहाँ माथि सेवा गर्नु जाँदैछ। Are you excited?
Very much excited.
कसको लागि हो? सुङ्निमा पारुहाङको लागि
हाम्रो माङ्खिममा हाम्रो सङ्गठनको लागि चाहिँ अब हामी चाहिँ अब मनी मेट्ने केटाहरू हो होइन।
आमामा।
त्यसै कारण चाहिँ अब म आएको नभ्याइ, अब अरू बेला त भ्याउँदैन, बेलामा चाहिँ अब म सघाउनु पर्छ भन्ने मलाई लाग्यो।
आएको
त्यस पछाडि म अब यहाँ 4-5 दिन बस्छु होला। म चार हरेक दिन जान्छु म 4 बजे।
Thank you so much. हामी आजको डेस्टिनेसनमा हामी आइपुगेको छौँ। हजुरहरूलाई पहिला मैले है 5-6 महिना अगाडि होला सायद, मार्चमा सुरु हुँदै गर्दाखेरि देखाएको थिएँ। चट्टानहरू हामीले तोड्दै गर्दाखेरि मैले देखाएको थिएँ। हाम्रो लाटपन्चरको चाहिँ एकदमै शिरमा स्थापित यो माङ्खिम म हजुरहरूलाई देखाउन जाँदैछु। त्यति बेलाको रूप र अहिलेको रूप है अर्कै देख्ने भएको छ। सो गाइज, यहाँ चाहिँ हाम्रो फर्स्ट गेट यहाँनिर छ है। यताबाट पनि इन्ट्री गर्नु सकिन्छ होइन, यहाँबाट पनि इन्ट्री भएर पस्न सकिन्छ। यो जुन प्लास्टरहरूको काम, यहाँ ग्रिल लाउने कामहरू सबै भइसकेको छ है। यहाँ टाइल्सको बन्डलहरू, यहाँ प्याकेटहरू यसरी यहाँ बिछाएको छ, यहाँनिर राखेको छ होइन। सो हेर्नुहोस् गाइस, यो रेलिङहरू लागिसकेको छ। अति सुन्दर, एकदमै सुन्दर भएको छ हाम्रो माङ्खिम चाहिँ अहिले चाहिँ। हेर्नुहोस्, ग्रिलहरू पनि लागिसकेको छ यहाँनिर गाइस। हजुरहरूलाई कस्तो लाग्यो यसो भनिदिनु होला। हेर्नुहोस्, यहाँबाट चाहिँ तपाईँको टाइल्स चाहिँ यहाँसम्म कम्प्लिट भएको छ। र यहाँ नहिँड्नु भन्छ, अब हिँड्नै पर्छ। सो गाइस, हेर्नुहोस् हाम्रो माङ्खिम हेर्नुहोस्। सेवान्ने बुबु, यहाँ हाम्रो बुबुहरूले नै गर्नुहुँदैछ यो टाइल्सको कामहरू चाहिँ होइन। हाम्रो समूह साथी है, यहाँहरूले नै गर्नुभएको यो टाइल्स चाहिँ हेर्नुहोस्। अनि रेलिङहरू सबै तयारी भइसक्यो। अनि यो मेन गेट हाम्रो रेडी भइसक्यो। यो पनि गाइस हाम्रो माङ्खिम चाहिँ यस्तो बनिँदैछ। अझै यहाँनिर अब रेलिङमा कलर सलरहरूको कामहरू बाँकी छ। टाइल्स अझै लाग्छ 4-5 दिन, 4-5 दिन लाग्छ कम्प्लिट हुनु होइन।
किराँतले है।
यसको चाहिँ ग्रान्ड ओपनिङ हुँदैछ यो जनवरी महिनामा चाहिँ, एकदमै एकदमै ग्रान्ड ओपनिङ हुँदैछ। अनि हजुरहरूलाई पनि हामी डेट तोकेर है हामी हजुरहरूलाई पनि अवश्य अवश्य बोलाउनेछौँ हाम्रो यो बृहत उद्घाटनमा जनवरी येलोदोङ पर्व अनि हाम्रो उँधौली है, उँधौली साथै हाम्रो माङ्खिम उद्घाटनको कार्यक्रम चाहिँ एकदमै एकदमै सँगै हामी गर्छौँ। येलोदोङ भनेको बुझ्नु भएन होला, येलोदोङ भनेको चाहिँ हाम्रो किराँत सम्वत नयाँ साल। र यहाँ चाहिँ आगो दिइसकेको छ है हाम्रो निचाले चाहिँ। अनि यसरी आगो दिएर चाहिँ हामीले चाहिँ यहाँनिर अब हाम्रो यसलाई माङ्खिम भनेको नै यो माग्ने घर है, माग्ने हामीले चाहिँ यसरी आगोहरू दिएर चाहिँ है आफ्नो पितृहरूलाई सम्झेर, सुङ्निमा पारुहाङलाई सम्झेर हामी चाहिँ आफ्नो मागहरू माग्ने गर्छौँ, यहाँनिर आफ्नो विसहरू माग्ने गर्छौँ। यहाँ चाहिँ डबल एमए है गाइस, हाम्रो प्रयास खम्बु चाहिँ डबल एमए, डबल एमए गरिसक्यो अन्त केटाहरू हेर्दा हेर्दै अन्त। 1, 2, 3 सुरु भयो गाइसहरूको यहाँनिर काम। आमामामा, यो हो नि त, यो चाहिँ अब उहाँहरूले चाहिँ अब माङ्खिमको लागि है सुङ्निमा पारुहाङलाई उहाँहरूले चाहिँ अब खुसी पार्दैछ। भ्युज मात्रै हेर्नुहोस् न गाइस, 360 भ्युज फ्रम। आज अलिकति तुवालोले गर्दाखेरि आज चाहिँ अब वेदर, यो त फगी हो नि, विन्टरमा यस्तै हुन्छ, साह्रो राम्रो क्लियर चाहिँ हुँदैन डे, त्यही भएर चाहिँ यस्तो देखिरहेछ। नत्र भने मैले अघि भनिहालेँ, यहाँबाट चाहिँ तपाईँको अब कहाँ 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 देख्छ देख्छ। यो परतिर हेर्नुहोस्, पारी पारी कालिम्पोङहरू, यो सबै, यो पन्बू डाँडाहरू होइन, यतानिर डुवर्सहरू देख्छ, यतानिर सुबुकहरू होइन, सिलगढीहरू यता साइड देख्छ होइन। अनि यो माथि चाहिँ हाम्रो भ्यू पोइन्ट हो, ऊ माथि चाहिँ भ्यू पोइन्ट हो, हेर्नुहोस्। यस्तो त्यहाँ पनि हजुरहरू आउन सक्नुहुन्छ। र सबैजनालाई हाम्रो माङखिममा पनि मोस्ट welcome भन्न चाहन्छु। किन भन्दाखेरि यो सार्वजनिक माङखिम हो। माङखिम भनेको चाहिँ अब मन्दिर सरह हो, गुम्बा सरह हो। यो चाहिँ जेनरल एउटा माङखिम सबैको लागि हो। हामी किराँतहरूको लागि मात्रै नभएर सम्पूर्ण सबै सम्प्रदायकोहरू आएर यहाँनिर हजुरहरूले पनि बलबिन्ती माग्न सक्नुहुन्छ, विशेषहरू राख्न सक्नुहुन्छ होइन। सो हजुरहरू सबैलाई है हाम्रो माङखिम आएर हेरिदिने होइन, मन पराइदिने।
ब्लगमा छ यो, नसुर्ताउन।
ए विनिसाले पनि गरेको छ,
सब्सक्राइब गरेको छ अरे,
गरेको छ
गरेको छ अरे त
ए हो, thank you भन्नु।
बाई।
प्रयास निचा त हजुरहरूले चिन्नुहुन्छ, विकास खम्बु राईको सुपुत्र, एक मात्र सुपुत्र, अनि यहाँ प्रकाश पिके खम्बुको छोरा, एकमात्र उहाँको पनि एकमात्र सुपुत्र, भर्खरै हिजो मात्रै छुट्टी आएर चाहिँ यहाँ माङखिममा, आफ्नो माङखिममा उहाँले पनि यस्तो योगदान दिइरहेको छ। डियर फ्रेन्ड्स, आजलाई चाहिँ हामीले माङखिममा एकदमै मन तनले नै भरपुर मात्रामा सेवा दिएर चाहिँ सम्पूर्ण कुरोहरू है एकदमै राम्रो भयो। सेवा दिएर हामी चाहिँ अब फर्किँदैछौँ यहाँबाट। हामी चाहिँ त्यो अघि भ्यू पोइन्ट मैले देखाएको तलबाट भ्यू पोइन्ट होइन, त्यसको मुनि ठ्याक्कै त्यहाँ छ माङखिम चाहिँ। ओके गाइस, आजलाई यति नै है। फेरि पनि अर्को भ्लगमा भेटौँ है, भेट्नेछौँ। नयाँ नयाँ भ्लग लिएर म आउनेछु। सो टिल मलाई मेरो भ्लग्सबाट म बिदा हुन्छु। सो धन्यवाद सबैलाई मेरो तलसम्म हेर्नुभएकोलाई धन्यवाद। Bye, take care.